17 किलोको टप झर्ना यहाँ म अहिले बसिरहेको छु, मजा आइरह यहाँ चाहिँ। सोसियल मिडियामा कस्तो देखिन्छ यो चाहिँ अहिले यत्रो रहेछ। बबाल ठाउँमा आइपुगेँ है म चाहिँ। यस्तो कुना कप्चराबाट हिँड्नुपर्छ, बाटै छैन है। 17 किलो झर्ना चाहिँ फाइनल्ली म आइसकेँ है। पसिना लोत आइरहेछ, यस्तो गर्मी छ नि अहिले। त्यति बेला चाहिँ म 17 किलोमिटर वाटरफल जाने बाटो आइसकेको छु। झोलुङ्गे पुल पार गरेर हामी चाहिँ उतापट्टि जानुपर्छ वाटरफलको लागि। यो बगिरहेको चाहिँ त्रिशुली नदी। जाउँ अब उतैतिर। झोलुङ्गे पुलसम्म जान चाहिँ यताबाट जानुपर्दो रहेछ, उताबाट पनि रहेछ आउने बाटो त। म चाहिँ हिँडिरहेको छु है, बाटो हेर्दै हिँड्नुपर्छ, एकदम चिप्लो चिप्लो बाटो रहेछ। पानी पऱ्यो भने चाहिँ बाटो यस्तो चिप्लो छ है। झोलुङ्गे पुल जाउँ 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 न झोलुङ्गे पुलतिर। झोलुङ्गे पुल तरेर जानुपर्छ हामी चाहिँ। यति बेला चाहिँ म झोलुङ्गे पुलमा आइसकेको छु। पहिला उतापट्टि रहेछ एउटा सानो, त्यो चाहिँ भाँचिएको रहेछ। अहिले चाहिँ यो नयाँ बनेको झोलुङ्गे पुल जस्तो छ। हेर्नुहोस् त्रिशुली नदी यस्तो। अहिले चाहिँ बर्खाको बेला भएर चाहिँ पानी अमिलो आइरहेको छ नि त। अगाडि जाउँ हेरौँ, घाम चाहिँ मस्तै लागिरहेको छ है अहिले। जे होस्, झोलुङ्गे पुलबाट चाहिँ यसरी पानीको पाइपहरू होला त्यसरी लिएर गएको रहेछ। ओहो हो हो, यो भ्यू चाहिँ दामी छ है। म चाहिँ अहिले यो झोलुङ्गे पुल पार गरेर यता आइसकेँ। यता आएपछि चाहिँ तनहुँ जिल्ला सुरु भइहाल्यो। 17 किलो। हामी चाहिँ यताबाट जानुपर्छ तल झरेर जाउँ है हामी। यस्तो यस्तो बाटो झर्दै जानुपर्छ अब चाहिँ। पसिना लोत आइरहेछ, यस्तो गर्मी छ नि अहिले। साथीहरू यो चाहिँ पुरानो झोलुङ्गे पुल नै रहेछ है, यसरी भाँचिएर हेरौँ न अहिले त फर्कच्चा केही पनि छैन। 17 किलोमा है, त्यही भएर अहिले उता नयाँ बनाएर रहेछ। जाउँ हामी चाहिँ आफ्नो गन्तव्यतिर अगाडि बढ्दैछु म चाहिँ। हजुरहरू पनि हेर्दै गर्नुहोला, मसँग हिँड्नुहोस्, हेर्नुहोस् कस्तो छ। जाउँ हेरौँ होइन, यहीँ रहेछ है। म चाहिँ अहिले यति बेला यो 17 किलोको पुलमा आइपुगेँ। यत्रो ठुलो पुल छ यहाँनिर। सोसियल मिडियामा कस्तो देखिन्छ यो चाहिँ अहिले यत्रो रहेछ। म चाहिँ आइपुगेँ यहाँनिर। यसो गर्मी खाँदै खाँदै म चाहिँ यो ठाउँमा यो एउटा सानो पुल जस्तो बनेको छ, यही पुल अनि उताबाट बग्दै आएको सानो पानी। ठुलो होला एकदम भयङ्कर होला भनेर आएको के रहन्छ यहाँ चाहिँ। हेरौँ यो माथि माथि जानुपर्ने रहेछ, झर्ना चाहिँ माथि छ अरे। हेरौँ न गएर, अलिअलि पानी बग्दै आएको रहेछ। त्यो माथि झर्ना छ भनेको छ नि, हेरिदिउँ गएर झर्ना छ कि छैन। यहाँनिर रहेछ सानो वाटरफल। हेर्न चाहिँ अझै माथितिर जानुपर्छ होला सायद, जाउँ न अझै माथितिर। यहाँ तल चाहिँ रहन्छ। म चाहिँ 17 किलो वाटरफल हेर्ने नुहाउने भनेर आएको, खै त वाटरफल मस्त छ है नजारा त्यो ठाउँको। म चाहिँ अझै थोरै माथिसम्म जान्छु, माथितिर भेटिन्छ कि ठुलो झर्ना। यहाँ चाहिँ झर्ना रहन्छ सानो, बगिरहेको पानी मात्र रहेछ। हेरौँ न माथितिर गएर, आवाज त आइरहेको छ है।
माथि माथि जाँदै गएपछि ढुङ्गा ढुङ्गा चढ्दै जानुपर्दो रहेछ। हेर्नु अझै माथि जानुपर्छ। म हिँड्दै हिँड्दै चाहिँ धेरै माथि आइसकेको छु। ओ त्यहाँ रहेछ है ल, त्यहाँबाट माथि जाने ठाउँ चाहिँ छैन सायद। यो पत्थर हेर्नु न, कत्रो कत्रो पत्थर छ फेरि। बवाल मजा आइरहेको छ हिँड्न चाहिँ। यस्तो कुना कप्चराबाट हिँड्नुपर्छ, बाटै छैन है। ओ त्यहाँ रहेछ है ल, अलि ठुलो देखिने झर्ना, 17 किलो झर्ना चाहिँ फाइनल्ली म आइसकेँ है। बवाल रहेछ ल, हेर्नु है 17 किलो झर्ना चाहिँ यही रहेछ है। यहाँ आइपुग्नु पर्दो रहेछ तलबाट। यो चाहिँ 17 किलो झर्ना है, 17 किलो वाटरफल। यस्तो बवाल दामी बगेर आइरहेको छ है। यो हेर्न चाहिँ 17 किलोबाट यता आउनुपर्छ है माथितिर, यही हेर्न आउनुपर्छ है ल साथीहरू, यही रहेछ। 17 किलोको झोलुङ्गे पुल पार गरेर यहाँ आउन सकिन्छ है साथीहरू। म चाहिँ अहिले यहीँ छु, नुहाइरहेको छु, बवाल मजा आइरहेको छ है। म चाहिँ अहिले पनि 17 किलोको झर्नामा छु। यहाँबाट माथि जाने हो भने चाहिँ अरू अझै ठुलो झर्ना रहेछ कि। जाउँ है त माथितिर अब। यसरी म चाहिँ अहिले माथितिर जाँदैछु। माथि र उतापट्टि चाहिँ ठुलो झर्ना छ है, उतै जाउँ अब। यो चाहिँ 17 किलो झर्ना है, 17 किलो झर्ना। माथितिर हेर्नुपर्छ अझै। हो बबाल ठाउँमा आइपुगेँ है म चाहिँ। जाने ठाउँ चाहिँ यस्तो रहेछ है। ल फाइनली यो चाहिँ 17 किलोको झर्ना माथि है, टप है यो चाहिँ। अझ उहाँ माथिबाट झरिरह, त्यता पुग्न चाहिँ सकिन्न, यहीँसम्म मात्र है। ल फाइनली सबभन्दा माथि टपमा आइपुगेँ म चाहिँ। जाऊ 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 झर्ना। हो ओ ओ बवाल है, बवाल मजा आयो। माथि चाहिँ यस्तो छ है, कडै मजा आयो, कडै मजा आयो यो चाहिँ। यो चाहिँ 17 किलोको टप झर्ना है। यहाँ म अहिले बसिरहेको छु, मजा आइरह यहाँ चाहिँ। नुहाउनु चाहिँ बडो मजा आयो यहाँ। जाउँ तलै जाउँ, कोही छैनन् फेरि यहाँ चाहिँ, यस्तो छ है ठाउँ। उता माथि छ कि टप झर्ना आउने ठाउँ चाहिँ, उता त जाने बाटै छैन। म चाहिँ फर्किन्छु यहाँबाट, तलै जान्छु। तलको झर्नामा बडो रमाइलो मजा छ, बाटो छैन यहाँबाट, यतैबाट जानुपर्छ कुना काप्चर हुँदै, कुना कुनाबाट निस्किँदै निस्किँदै जानुपर्छ है। माथि पुगेर चाहिँ म अहिले यहाँ आइसकेँ फेरि तल है, तल्लो झर्ना। माथि झर्ना पुग्न चाहिँ यो पहर उक्लेर जानुपर्छ, पहर उक्लेर पहर पहर हुँदै वहाँनिर हो अहिले पुगेर आएको झर्ना चाहिँ। अब झर्छु म तल जानुपर्छ, अब चिसो हुँदैछ है अहिले। यदि हजुरहरूलाई 17 किलोको टपको झर्नामा जानु छ भने चाहिँ यो पहर उक्लेर यसरी माथितिर जानुपर्छ है। यहाँ चाहिँ यो छ, तल तल चाहिँ अरू झर्नाहरू छन्। धेरै बेर 17 किलोको झर्नामा बसेर नआएर म चाहिँ अब फर्किन्छु यहाँबाट। बब्बाल मजा आयो क्या साथीहरू, अरूभन्दा माथितिर जानु चाहिँ बडा मजा आयो कि यो पहाड उक्लेर माथितिर जानु चाहिँ बडो मजा आयो है। अब चाहिँ झर्नुपर्छ यहाँबाट तल। यस्तै रहेछ साथीहरू 17 किलो झर्ना है। अब तल जान्छु, उतै भेटौँला तलतिर। धेरै बेर 17 किलो वाटरफलमा बसेर अहिले चाहिँ म फर्किन लागेँ साथीहरू। बवाल मजा आयो यहाँ चाहिँ, हजुरहरू नै आउनु सक्नुहुन्छ है। यो चाहिँ 17 किलोबाट झोलुङ्गे पुल तरेर माथि माथि आउनुपर्छ। माथि नुहाउँदा चाहिँ मजाको चिसो भइरहेको थियो, अहिले यहाँ तल आउँदा त्यस्तो घाम चर्क्यो यार, रोज घाम चर्क्यो यहाँ तल आइपुग्दा। हेर्नुहोस् त, जान्छु म चाहिँ छिटो छिटो गरेर। त्यस्तो गर्मी हुन थालिसक्यो। माथि नुहाउँदा चाहिँ एकदम बवाल चिसो भएको थियो, यहाँ चाहिँ गर्मी। म चाहिँ अहिले फर्केर यही सानो पुलमा आइसकेँ। माथिको झर्ना चाहिँ बवाल छ। पुल यही हो, यही पुल तरेर जानुपर्छ हामी। माथि माथि गयो भने चाहिँ ठुलो झर्ना छ कि, तल सानो सानो छ, माथि चाहिँ ठुलो छ। म चाहिँ त्यही माथिको ठुलो झर्नामा बवाल तरिकाले नुहाएर अहिले चाहिँ फर्किसकेँ। अहिले नि मौसम चाहिँ बवाल भइरहेछ। अहिले चाहिँ म 17 किलोको वाटरफल घुमेर आइसकेँ फर्केर, झोलुङ्गे पुलमा आइसकेँ। अब चाहिँ यहाँबाट फर्केर जानुपर्छ। हजुरहरूले हेर्नुहोस् है, माथि माथि जानु होला, वाटरफल दामी दामी छ। यही हो साथीहरू, 17 किलोको वाटरफल हजुरहरूलाई कस्तो लाग्यो है हेर्नुहोस्, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला। धन्यवाद।